छन्।
हाम्रोतिर बरफ हुन्छ, त्यो बरफमा गाडी चिप्लिएर चाहिँ खोलामा खसेको।
त्यसैले हाम्रो संस्थाले आज उहाँलाई सम्मान गर्न गइरहेको कुरा व्यक्त गर्दै
हिउँ परेर
हजुर हजुर।
दीपक भण्डारी सरलाई हामी सम्मान गर्न चाहन्छौँ।
त्यो बेलामा तपाईँको एक्सिडेन्ट भएर गोडा छैन।
छैन,
कृपया
कति सालको कुरा हो यो?
यो लगभग धेरै भयो, लगभग 15-16 वर्ष पछाडिको कुरो हो।
सम्मान गरिदिनको लागि यस प्रतियोगिताको सभापति एवं हाम्रो संस्थाका अध्यक्ष प्रमोदजी नेसनल
15-16 वर्षमा तपाईँको यस्तो अवस्था भयो। उहाँको छोराले पनि राम्रोसँग पढ्न पाउनुहुन्थ्यो, त्यसैले सपोर्ट गरिदिनु भन्ने मेरो चाहिँ व्यक्तिगत अनुरोध। तपाईँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
ठिक छ नि, धन्यवाद सबैलाई। किनभने चाहिँ अब गरिदियो भने त राम्रै हो। ठिक छ, केही छैन त्यस्तो पनि होइन।
र सन्देश बस्ने भाइलाई धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
गरिदियो भने त एकदम राम्रो ठुलो कुरो हो एकदम।
त्यस्तै हामीसँग निर्मला नेपाली बहिनी पनि हुनुहुन्छ, जो 2072 सालको महाभूकम्पमा एउटा खुट्टा गुमाएर अहिले पनि जीवनमा सङ्घर्ष गरिरहनु भएको छ।
किनभनेपछि अब मलाई त्यति साह्रो पनि बोल्न आउँदैन आउनु त होइन। मैले अरू केही भन्न चाहँदैन। अरूलाई अब सहयोग गर्ने दाताहरूलाई गरिदियो भए राम्रो हुन्थ्यो भन्ने कुरो, त्यति मात्रै हो।
बहिनीलाई हामीले हिजो पनि नगद सहित सम्मान गरेका थियौँ भने आज पनि सम्मान पत्र र नगद सहित फेरि पनि हामी सम्मान गर्न गइरहेका छौँ।
किनभने तपाईँको बुवा आमाले गर्न सक्ने आर्थिक अवस्था नभइसकेपछि तपाईँ आफै 100को चार्जर बेचेर, 100को हेडफोन बेचेर कहिले जीवन गुजार्ने होइन?
बहिनीलाई पनि जोरदार तालीका साथ सम्मान गरिदिनुको लागि अनुरोध गर्दै यो सम्मान पत्र दिनको लागि म अनुरोध गर्न चाहन्छु।
कसैले थोरै लगानी गरिदिनु भयो भने त त्यसबाट आम्दानी भएको पैसाले तपाईँले छोरा पढाउनुहुन्थ्यो भन्ने मलाई चाहिँ आशा लागेको के, अनि त्यही छोराले तपाईँहरूलाई पाल्थ्यो होइन?
र अब हामी यो सम्मानपछि हामी पुरस्कार वितरणमा गर्न चाहन्छु।
मेरो कुरा चाहिँ त्यो भएर भनेको। तपाईँको यो दुर्घटना हुँदाखेरि खुट्टै छिन्यो कि अथवा उपचार गर्दा गर्दै नसकेर डाक्टरले काटिदिनु भयो?
होइन, अब नसकेर भन्नाले अब त्यतिखेर अब एक्सिडेन्ट परिसक्यो लगातार हामी त्यो अब जुम्ला हस्पिटलमा त्यतिखेर बेलुका साँझको बेला हो। त्यतिखेर एक्सिडेन्ट पर्दाखेरि जुम्लामा अलिकति हाम्रो पहाड साइडतिर भने अलिक डक्टर राम्रो छैन त्यहाँ। अनि त्यहाँपछि लगातार अब त्यहाँ एक दिन त्यहाँ राखेर पछि नेपालगञ्ज आयो। नेपालगञ्ज आइसकेपछि लगभग 14-15 चोटि अपरेसन गर्दाखेरि पनि तपाईँको अब हुँदै भएन, नसाहरू काटेको रहेछ। अब बचाउने कोसिस गरे हो, गर्न त सकिएन।
र यस बेला हामी फेरि एउटा नृत्य जोड्न गइरहेका छौँ आफ्नो।
हाम्रो अब कति साथीहरू पनि अलिकति मागेर पनि खानुहुन्छ, उहाँहरूलाई किनभने मागेको धेरै राम्रो जस्तो लाग्छ होला।
र अब सम्मानकै क्रममा यति बेला सम्मानको लागि यति बेला म
किनभने चाहिँ हामी जस्तो मान्छेलाई, किनभने अलिक सध्य मान्छेलाई पनि अलिकति हामीले देखाउनुपर्छ भन्ने सोच प्लानमै म खासमा न्यु रोड गेटमा बसेर व्यापार गरिरहेको हो।
निर्णायक मण्डलज्यूहरू आइरहेको खण्डमा म सम्मानको लागि जोड्न चाहन्छु।
किनभनेपछि हामी जस्तो साथीहरूले हामीले गरेको, किनभने अब भारततिर अब भनौँ न इन्डियातिर मागेर खान्छ, कोही साथीहरू पनि मागेर खानुहुन्छ।
यति बेला सम्मानको लागि जय महाकाली युवा समूहका सांस्कृतिक कला केन्द्रका संयोजक माया ठाकुरलाई सम्मान पत्र हामी ग्रहण गर्न गइरहेका छौँ।
उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरू एउटा साइड लगेर व्यापार गरेर खानुहोस्। किनभने त्यो भनेको मैले अहिले चाहिँ व्यापार गरिरहेको छु।
त्यस्तै सम्मान पत्रमा लेखिएका कुरा म वाचन गरेर सुनाउन गइरहेका छु।
मलाई चाहिँ मेरो अरू बाहिर हिँड्ने मान्छेले पब्लिकहरूले के भन्छ भने चाहिँ ओहो भाइ एकदम भनेर अझै 200 100को इयरफोन लिनुहुन्छ, 200 अझै थपिदिनुहुन्छ क्या।
ओम जय महाकाल, जय महाकाल, जय महाकाल। एकताबद्ध हौँ, शक्तिशाली बनौँ, राष्ट्रलाई नयाँ उचाइमा पुर्याउँ। भोकेलाई भोजन, प्यासीलाई पानी, जसको कोही छैन जसको केही छैन।
त्यस्तोसम्म चाहिँ मलाई अलिकति त्योमा अलिकति एकदम खुसी लाग्छ।
जय महाकाल युवा समूहद्वारा आयोजित
दर्शकवृन्द नमस्कार।
सम्मान गर्नका निम्ति आज हामीले विशेष सम्मानका लागि निमन्त्रणा गरेका छौँ।
Singer Sharmila Shrestha Facebook page, Sharmila Shrestha YouTube channel, Inhouse creation Facebook पेजमा यहाँहरूलाई स्वागत छ। म शर्मिला श्रेष्ठ। यतिखेर भने म शारीरिक रूपमा अशक्त तर मानसिक रूपमा अत्यन्त सक्षम व्यक्तिसँग यहाँ रहिरहेको छु।
र विशेष सम्मानको निम्ति म यति बेला आफू स्वयं अपाङ्ग भए पनि अपाङ्ग भएका मानिसहरूको हकहितका लागि आज सरकारसँग पनि
यतिखेर हामी जय महाकाल बास्केटबल कपमा रहिरहेका छौँ।
आफ्ना आवाजहरूलाई बुलन्द बनाउँदै आज सरकारसँग सडकबाटै
यतिखेर उहाँसँग भेट भएको छ, कुराकानी गर्न चाहन्छु म। नमस्कार, के नाम
नमस्ते,
न्यायको निम्ति आन्दोलन
हजुरको?
कमल छेत्री।
गर्नुहुने, आज
कहाँदेखि हो हजुर?
म अहिले बस्ने चाहिँ मेरो यहाँ बालाजुदेखिबाट हो,
सरकारसँग आफ्ना हकहितको लागि चाहिँ सङ्घर्ष गर्नुहुने हामीसँग तनहुँ जिल्लाबाट दीपक भण्डारी
हजुर, पाहाड घर कहाँ हो त नि?
मेरो जुम्ला हो।
जुम्ला।
सरलाई हाम्रो संस्थाले 2082 सालको एउटा
अनि तपाईँ कमल छेत्री भन्नुभयो, जुम्ला कुन
हजुर,
साहसी
ठाउँमा हजुरको?
मेरो जुम्ला ठ्याक्कै गोटीचौर गाउँपालिका पर्छ।
नेपाली नागरिकको सम्मान गर्न गइरहेका छौँ।
ए गोटीचौरमा। अनि तपाईँको यो व्हिलचेयरमा बस्नु भएको छ, दुवै गोडा मैले घुँडाभन्दा मुनि देख्न सकिनँ, के कारणले यस्तो भयो?
महाकाल युवा समूहले 2082 सालमा जो अपाङ्ग भएर पनि अपाङ्ग भएका व्यक्तिहरूका निम्ति लडाइँ लड्नुहुने सामाजिक
जन्म चाहिँ यस्तै हो
होइन होइन, मेरो गाडी एक्सिडेन्ट भएको हो ट्र्याक्टरबाट।
व्यक्तित्व, बौद्धिक व्यक्तित्व, आज उहाँको शरीरको अङ्ग त नचला तर उहाँको मस्तिष्क, उहाँको विवेक आज पक्कै पनि
त्यो बस्दाखेरि अलिकति त्यहाँ गाडी पल्टेर एक्सिडेन्ट पऱ्यो।
जुम्लामै?
जुम्लामा। हजुर,
आफैले ड्राइभ गर्नुभएको कि गाडी
ठुला ठुला विद्वान
होइन
चलेर जानुभएको थियो?
व्यक्तिहरूभन्दा सानो कम छैन भन्ने कुराको हाम्रो बुझाइरहेको छ।
गाडीमा बसिरहेको थिएँ, अनि गाडी त्यो अब हाम्रोतिर बरफ हुन्छ, त्यो बरफमा गाडी चिप्लिएर चाहिँ खोलामा खसेको।
त्यसैले हाम्रो संस्थाले आज उहाँलाई सम्मान गर्न गइरहेको कुरा व्यक्त गर्दै
हिउँ परेर
हजुर हजुर।
दीपक भण्डारी सरलाई हामी सम्मान गर्न चाहन्छौँ।
त्यो बेलामा तपाईँको एक्सिडेन्ट भएर गोडा छैन।
छैन,
कृपया
कति सालको कुरा हो यो?
यो लगभग धेरै भयो, लगभग 15-16 वर्ष पछाडिको कुरो हो।
सम्मान गरिदिनको लागि यस प्रतियोगिताको सभापति एवं हाम्रो संस्थाका अध्यक्ष
15-16 वर्षमा तपाईँको यस्तो अवस्था भयो।
प्रमोदजी नेसनल पारालिम्पिक कमिटी नेपालका सधैँ अध्यक्ष
तपाईँ 15-16 वर्षदेखि यो अवस्थामा हुनुहुन्छ, अनि काठमाडौँसम्म कसरी आइपुग्नु भयो तपाईँ?
राजा खरेलज्यूलाई अनुरोध गर्न चाहन्छु।
यो चाहिँ अब पहिला सुरुमै हामी खैन्द नवजीवन केन्द्रमा बसेको हो।
कृपया
हजुर।
अनि त्यसपछि अब त्यहाँ पढ्नलाई पनि भयो अलिकति, त्यहाँ हामी साथीहरू पनि अलिकति अब अलि नसक्नेलाई मात्रै राख्ने भन्ने कुरो भयो।
पत्रकार मित्र साथीहरू, कृपया हजुरहरूले अलिकति तस्बिर लिइदिनु पर्ने हुन्छ। हाम्रो
त्यसपछि म ठ्याक्कै लगातार म धादिङमा गएँ, सिलाइ कटाइ ट्रेनिङ सिकिरहेको छु, अझै पनि आउँछ सिलाइ कटाइ।
दीपक भण्डारी सरलाई जोरदार ताली बजाएर
त्यहाँपछि अहिले फेरि अहिले हाम्रो अग्नि दाहाल दाई हुनुहुन्छ, उहाँको संस्थामा बसिरहेको छु अहिले।
ए, संस्थामा हुनुहुन्छ तपाईँ।
अहिले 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 संस्थामै छु म।
तपाईँको परिवारले हेर्नु भएन र तपाईँ संस्थामा रहनुभयो?
होइन भन्नाले अलिक परिवारको अवस्था अलिक कमजोरी भएर
दीपक भण्डारीज्यूलाई हामीले प्रमाणपत्र सम्मान पत्र सहित
कमजोर छ। को को हुनुहुन्छ घरमा?
घरमा बुवा मम्मीहरू हुनुहुन्छ।
केही नगदले सम्मान गर्न गइरहेका छौँ।
अब पहाडतिर त्यस्तै हो, अब अवस्था अलिक कमजोरै हुन्छ, किनभने चाहिँ अब खानपिनको लागि पनि अलिक गाह्रै हुन्छ वहाँतिर, किनभने अब यहाँ त्यहाँतिर जस्तो हाम्रो यो व्हिलचेयर गुड्न सक्दैन, त्यहाँ अलिकति अप्ठ्यारो हुन्छ पहाड।
हामीले भनेका थियौँ जय महाकाली युवा समूह सधैँ अपाङ्ग भएका हड्डी मानिसको निम्ति सदैव तत्पर रहने समूह केवल वैशाख 12 गते मात्रै सम्झँदैन यो संस्थाले।
तपाईँको यो व्हिलचेयर जाने अवस्था छैन त्यहाँ,
12 महिनाले अपाङ्ग भएका व्यक्तिहरूको
छैन छैन छैन, हजुर
त्यही भएर तपाईँ यता बस्न बाध्य हुनुभयो।
निम्ति लडाइँ लड्ने व्यक्तिहरूलाई सम्झिरहन्छ यो संस्थाले।
हजुर
सायद व्हिलचेयर तपाईँकै गाउँसम्म जाने, तपाईँको घरमा पनि यो व्हिलचेयर मैत्री वातावरण भइदिएको भए सायद तपाईँ घरमै बस्नुहुन्थ्यो होला।
आज तपाईँहरू सबैलाई क्षेत्रमा योगदान दिनुहोला, सँगै यस संस्थाले गर्दछ। त्यस्तै सम्मानको निम्ति म सुनिल डङ्गल सरलाई पनि सम्मान गरिदिनु हुनको लागि
हुन्थ्यो। अब त्यो छ त्यो अहिलेसम्म अब
छैन।
म हाम्रो संस्थाको अध्यक्ष एवं यस प्रतियोगिताको सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु।
बनाउने भन्ने त अब छ अहिले, अब धेरै टाइम लाग्छ होला, अब त्यतिखेरसम्म अब पर्सि चाहिँ गर्दैछु हामी।
साथै प्रमुखज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँको यो दुर्घटना हुँदाखेरि खुट्टै छिन्यो कि अथवा उपचार गर्दा गर्दै नसकेर डाक्टरले काटिदिनु भयो?
होइन अब नसकेर भन्नाले अब त्यतिखेर अब एक्सिडेन्ट परिसक्यो लगातार हामी त्यो अब जुम्ला हस्पिटलमा त्यतिखेर बेलुका साँझको बेला हो, त्यतिखेर एक्सिडेन्ट पर्दाखेरि जुम्लामा अलिकति हाम्रो पहाड साइडतिर भने अलिक डक्टर राम्रो छैन त्यहाँ। अनि त्यहाँबाट लगातार अब त्यहाँ एक दिन त्यहाँ राखेर पछि नेपालगञ्ज आयो। नेपालगञ्ज आइसकेपछि लगभग 14-15 चोटि अपरेसन गर्दाखेरि पनि तपाईँको अब हुँदै भएन, नसाहरू काटेको रहेछ। अब बचाउने कोसिस गरे हो, गर्नु त सकिएन त्यसो।
र यस बेला हामी फेरि एउटा नृत्य जोड्न गइरहेका छौँ। आफ्नो
अनि त्यो
त्यो टिममा तपाईँ मात्रै त्यस्तो हुनुभयो कि अरू पनि हुनुहुन्थ्यो?
नृत्यको लागि म शशिकला राई बहिनीलाई फेरि अगाडि बोलाउन चाहन्छु।
म मात्रै भएको अहिले, कोही
बहिनीले अन्तिम एउटा नृत्य म प्रस्तुत गरेर
त्यो गाडीमा
साथीहरू
आज बिदा हुन्छु भन्ने कुरा गर्नुभएको छ।
तपाईँ मात्रै हुनुहुन्थ्यो?
म मात्रै भन्नाले लगभग त 2-4 जना साथीहरू थियो, अरू अलि सामान्य घाइतेहरू भयो।
आज बहिनीलाई तपाईँहरूमा बिदा हुन मन लागिरहेको अवस्था छैन।
म चाहिँ भने ठ्याक्कै त्यो बिचको टायरमै परेँ कि ठ्याक्कै खुट्टा पनि
शशिकला राई बहिनी कृपया मञ्चमा आएर
टायरले किच्यो।
टायरले ठ्याक्कै पल्टिँदाखेरि म चाहिँ ठ्याक्कै
आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
टायरमै गयो भनौँ न, चिप्लिएर ठ्याक्कै।
शशिकला राई।
तपाईँ अहिले यहाँ बास्केटबल खेल्नको लागि आउनु भएको छ?
त्यस्तै सम्मानको लागि म सारा कार्की नानीलाई म अगाडि बढाउन चाहन्छु।
हजुर हजुर, बास्केटबलको लागि खेल्यो। त्यतिखेर हामी जोरपाटीमा टिममा खेल्थ्यौँ पहिला। त्यसपछि लगातार अब म उता धादिङ गइसकेपछि अनि त्यतिखेर अहिले खेलिएन।
सारा कार्की बहिनीलाई पनि सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै इन्दु थामी बहिनीलाई पनि म सम्मानको लागि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
अनि त्यहाँबाट धादिङमै के अरे खनाल सर हुनुहुन्छ, एउटा खतिवडा सर हुनुहुन्छ, उहाँ धादिङमा ट्रेनिङ सिकेपछि त्यहीँ बिए एकजना काभ्रेको हाम्रो मिस हुनुहुन्छ, उहाँसँग बिए गरेँ। त्यहाँबाट गरिसकेपछि म अहिले यहाँ यता आएको छु।
इन्दु थामी कृपया सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
त्यहाँबाट गरिसकेपछि अहिले चाहिँ म अनि फेरि यहाँ WSA त्यतिकै बसिरहेको थिएँ। अब त्यहाँ एउटा कृष्ण दाई भन्ने चौधरी हुनुहुन्छ, उहाँ त्यतिकै अब आयो आउनु भएर अनि यसो अब केही कुराहरू भयो। फेरि एकचोटि अब साथीहरूले भन्नुभयो त्यतिकै बस्नुभन्दा केही फ्रेस हुन्छ आफ्नो दिमागहरू भनेर, अनि फेरि यहाँ साथीहरूसँग आएर अनि
निर्मला,
यता आउनुभयो।
यता आएर गेममा जोइन भएको छ।
अनि हजुरको चाहिँ बिहे भयो कि भएन?
बिहे भएको छ, एउटा बाबु छ 4 वर्षको।
अनि हजुरको श्रीमती कहाँ हुनुहुन्छ?
मेरो श्रीमती पनि यतै हुन्छ, मेरो श्रीमती पनि नसक्ने हो, अलिकति दुईवटा खुट्टा घुँडादेखि तल छैन।
ए, उस्तै उस्तै भेटाइदियो भगवान्ले।
भगवान्ले उस्तै उस्तै भेटा जस अलि जस अलि मेडलको गर्दाखेरि हामी अलि म यतिसम्म पुगिरहेको छु, अलि बुझ्ने भएर।
कृपया तपाईँहरूले फोटो सेसनको लागि आफ्नो महाकाल वस्त्र चलिरहेको ब्यानरहरूमा चाहिँ सम्पूर्ण सहभागीहरू
भनेपछि धैर्य गर्नुपर्छ, आँट र साहस हिम्मत राख्नुपर्छ, साथ दिने मान्छे भेटिन्छ।
हजुर हजुर, भेटिँदो रहेछ एकदम एकदम, भगवान्ले जोडाउँदो रहेछ,
इन्दु थामी बहिनीलाई भयो।
छँदो रहेछ।
एकदम एकदम खुसी लागिरहेको छ अहिलेसम्म।
त्यस्तै
जस बुढीले गर्दा अहिलेसम्म मलाई चाहिँ यतिसम्म पुऱ्याउनु।
सम्मानको लागि म सम्मानको क्रमलाई जोड्न चाहन्छु। त्यस्तै
छोराछोरी छन्?
बाबु छ एउटा 4 वर्षको बाबु।
अन्तिम नृत्य आज एउटा नृत्य प्रस्तुत गरेर म बिदा हुन्छु भनेर
4 वर्षको, पढ्दै हुनुहुन्छ।
पढ्दैन, म पढ्दैन, म सामान्य फुटपाथमा व्यापारी गर्छु।
भन्नुभएको छ बहिनीले, र एक मौका हामी फेरि दिनेछौँ।
ए, व्यापार पनि गर्नुहुन्छ?
खेलाडी साथीहरूलाई छोडेर
व्यापार पनि गर्छु
के को व्यापार हो?
जान मन लागेको छैन पनि भनेर भन्नुभएको छ।
म इयरफोन चार्जर अनि त्यो कानमा लाउने ब्लुटुथहरू बेच्ने गर्छु।
खेलाडी साथीहरू सँगै आज मनोरञ्जन गरौँ भन्ने योजना सहित आउनुभएको छ र फेरि पनि
ए, त्यो बेच्नुहुन्छ। कतिको कमाइ हुन्छ?
त्यस्तो त हुँदैन, अब अलि पहिला बालेन नहुँदाखेरि ठिक ठिकै थियो, अहिले बालेन आउँदाखेरि अलिकति अलिक अप्ठ्यारै छ, अलिकति ठिकै
स्वागत गर्न चाहन्छु म शशिकला राईलाई।
गाह्रो भयो।
छ, अलिकति मिलाएरै गर्ने दिनुहुन्छ।
कलाकार शशिकला राईलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
यो तपाईँले कहाँ कहाँ बेच्नुहुन्छ सामान चाहिँ?
भन्नाले म त बाटोमै बेच्ने, अब त्यहाँ कलेज हिँड्ने विद्यार्थीहरू भयो, यताउता हिँड्ने विद्यार्थीहरूले किन्नुहुन्छ।
कुन ठाउँमा तपाईँलाई विशेष भेटिन्छ?
म न्यु रोड गेटमा ठ्याक्कै, हजुर, टेम्पो पार्क भनेर चिनिन्छ।
गेटमा। हामी यतिखेर सङ्घर्षमय जीवनमा रहिरहेका छौँ।
भएको छैन भने जस्तो राज्यबाट सेवा सुविधा प्राप्त गरिरहनु भएको छैन र आज राज्यले पनि उहाँ जस्तो व्यक्तिहरूको निम्ति साथ सहयोग गर्नुपर्छ भनेर आज हामीले उहाँहरूलाई यस मञ्चमा ल्याएर सम्मान व्यक्त गर्न लागिरहेका छौँ।
जीवनले कतिखेर कसलाई के गर्छ थाहा छैन, तर आँट साहस बटुल्नुपर्छ भन्ने एउटा नमुना उहाँ हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
त्यसको निम्ति म सन्देश बस्नेत दाई, जो दुवै पनि यो 2072 सालको विडम्बनाबाट आज 10 वर्ष भइसकेको छ, उहाँले सङ्घर्ष गरिरहनु भएको छ।
अनि तपाईँको परिवार जसले साथ दिइरहनु भएको छ उहाँलाई पनि मेरो धेरै सम्झना सुनाइदिनु होला। अब बाटोमा व्यापार गर्न अलिकति असहज छ भनेर भन्नुभएको छ।
कृपया सन्देश बस्नेत दाईलाई अगाडि बढाउन चाहन्छु।
यस्तो युवा म आफै केही गरेर खान्छु भनेर भनिरहनु भएको छ।
जोरदार तालीले उहाँलाई हौसला अफजाइ गर्नुको लागि अनुरोध गर्दछु।
यस्तो व्यक्तिलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने कसैले सानो पसल म राखिदिन्छु नि त, ल यस्तो जान्नु भएको रहेछ, तपाईँले चाहिँ चार्जरहरू बेच्नुहुन्छ भन्नुभयो, हेडफोनहरू बेच्छु भन्नुभयो, चार्जर हेडफोन म चाहिँ ल्याइदिन्छु बिक्री गर्नको लागि, ल है मोबाइल कभर बेच, सबै बेच भनेर यस्तो सानो पसल कसैले राखिदिनु चाहनुहुन्छ भने, सपोर्ट गर्न चाहनुहुन्छ भने उहाँको छोराले पनि राम्रोसँग पढ्न पाउनुहुन्थ्यो।
र भाइलाई हामी सम्मान पत्र सहित केही नगदले सम्मान गर्न गइरहेको छौँ। प्रमोद कार्कीज्यूले सम्मान गरिदिनुहुनेछ। त्यस्तै कृषि ताथुमको बुवाले पनि, उदय लिम्बू बुवाले पनि सम्मान गरिदिनुहुनेछ। त्यस्तै जगरबज्यूलाई पनि म
त्यसैले सपोर्ट गरिदिनु भन्ने मेरो चाहिँ व्यक्तिगत अनुरोध, तपाईँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
ठिक छ नि, धन्यवाद सबैलाई। किनभने चाहिँ अब गरिदियो भने त राम्रै हो। ठिक छ, केही छैन त्यस्तो पनि होइन।
र सन्देश बस्नेत भाइलाई धेरै धेरै धन्यवाद सादर गर्न चाहन्छु।
गरिदियो भने त एकदम राम्रो ठुलो कुरो हो एकदम।
त्यस्तै हामीसँग निर्मला नेपाली बहिनी पनि हुनुहुन्छ, जो 2072 सालको महाभूकम्पमा एउटा खुट्टा गुमाएर अहिले पनि जीवनमा सङ्घर्ष गरिरहनु भएको छ।
किनभनेपछि अब मलाई त्यति साह्रो पनि बोल्न आउँदैन, आउनु त होइन। मैले अरू केही भन्न चाहँदैन। अरूलाई अब सहयोग गर्ने दाताहरूलाई गरिदियो भए राम्रो हुन्थ्यो भन्ने कुरो त्यति मात्रै हो।
बहिनीलाई हामीले हिजो पनि नगदसहित सम्मान गरेका थियौँ भने आज पनि सम्मान पत्र र नगदसहित फेरि पनि हामी सम्मान गर्न गइरहेका छौँ।
किनभने तपाईँको बुवा आमाले गर्न सक्ने आर्थिक अवस्था नभइसकेपछि तपाईँ आफै सयको चार्जर बेचेर, सयको हेडफोन बेचेर कहिले जीवन गुजार्ने होइन?
बहिनीलाई पनि जोरदार तालीका साथ सम्मान गरिदिनुको लागि अनुरोध गर्दै यो सम्मान पत्र दिनको लागि म अनुरोध गर्न चाहन्छु।
कसैले थोरै लगानी गरिदिनु भयो भने त त्यसबाट आम्दानी भएको पैसाले तपाईँले छोरा पढाउनुहुन्थ्यो भन्ने मलाई चाहिँ आशा लागेको के, अनि त्यही छोराले तपाईँहरूलाई पाल्थ्यो होइन?
र अब हामी यो सम्मानपछि हामी
हजुर
मेरो कुरा चाहिँ त्यो भएर भनेको।
पुरस्कार वितरणमा अगाडि बढ्नेछौँ।
तपाईँलाई सम्पर्क गर्न पर्यो भने कसरी गर्न सक्नुहुन्छ?
पुरस्कार वितरण गरिदिनु अनुरोध गर्न चाहन्छु।
नम्बर भन्न मिल्छ?
कृपया टिमका साथीहरू लाइन भएर बसिदिनु हुनको लागि, आफ्ना टिमको लाइनमा बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
मिल्छ, मिल्न त। मेरो मोबाइल नम्बर चाहिँ 9763213960 हो।
हामी
म ठ्याक्कै बालाजु खैन्दन के अरे अघि दाई भन्ने स्वास्थ्य के दाईकोमा बस्छु। ठ्याक्कै अहिले नाम अलि याद भएन, ठ्याक्कै हजुरको कन्ट्याक्ट भयो भने भयो हुन्छ त्यस्तो।
र म
भनेपछि हजुर बालाजु बस्नुहुन्छ, हजुरलाई यो नम्बरमा फोन
बालाजुतिरै बस्छु।
एउटा खेलाडी साथीहरूलाई लाइनबद्ध
गर्दा हुन्छ नि?
हुन्छ हुन्छ।
भएर अगाडि बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला, म यही भन्न चाहन्छु। र एउटा प्रश्न मलाई तपाईँलाई सोध्न मन लाग्यो, हुन त मैले तपाईँलाई मन दुखाउन खोजेको होइन, तर जब अब तपाईँको खुट्टा चल्दैन, अब काट्नुपर्छ भन्यो नि,
त्यस्तै
हजुर।
त्यतिखेर तपाईँले के सोच्नुभयो जीवनको बारेमा?
सम्मानका लागि म निर्मला कार्की,
त्यतिखेर चाहिँ अलिकता अलि अर्कै लाग्थ्यो, अलि डिप्रेसनमा जाला जस्तो पनि कन्डिसन थियो त्यतिखेर।
मिलन कार्की, त्यस्तै शिल्पा कार्कीलाई पनि म अगाडि बढाउन चाहन्छु।
मेरो अलिकता सानो मेरो दाई हुनुहुन्थ्यो, अलिकता थाहा हुँदैन उहाँ दाईलाई पनि, किनभने उहाँ दाई चाहिँ अलिकति त्यति साथीसँग पनि त्यति हुलमिल हुनुहुन्थेन।
दुवैजना शिल्पा मिलन कार्की र शिल्पा दाहाल दुवैजनालाई म अगाडि बढाउन चाहन्छु।
एउटा चाहिँ उतै हाम्रो एउटै गाउँमा एउटा सर हुनुहुन्थ्यो, उहाँ सरले चाहिँ यहाँ खगेन्द्र नेपाल के अरे खगेन्द्र नवजीवन केन्द्रमा पढाउने अनि बस्ने खाना त्यहीँ फ्रीमा दिन्छ भन्ने जस्तो भयो।
एमसिसीका अध्यक्ष कृपया अतिथि आसन ग्रहणका लागि अगाडि आइदिनु हुनको अनुरोध गर्न चाहन्छु।
त्यतिखेर चाहिँ म चाहिँ अनि यता खगेन्द्र जीवन केन्द्रमा बसेँ।
नेपाली स्पाइनल कर्ड इन्जुरी खेलकुद संस्थाका अध्यक्ष श्री देवी आचार्यज्यूलाई हामीले मैदानमा देखिरहेका छौँ।
बसिसकेपछि त्यहाँ अब अलिकता आफूलाई सक्षम हुनेलाई चाहिँ अलिकता गाह्रो रहेछ त्यहाँ बस्न।
कृपया स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
तब लगभग 2 वर्ष जति बसियो। त्यहाँ बसिसकेपछि अलिकता हामी जस्तो अलिकता नसक्ने जति साथीहरू देखेपछि अलिकता अलि आफू पनि अलिकता सक्ने रहेछ है भन्ने जस्तो फिल भयो।
एनएससिआइएसए का अध्यक्ष श्री देवी आचार्यज्यू
त्यहाँबाट म पनि अलि सिलाइ कटाइमा पनि त्यति आउँछ कि आउँदैन भन्ने जस्तो पनि भयो।
स्टेजमा उपस्थित भइदिनु होला आसन ग्रहणको लागि।
त्यहाँबाट फेरि धादिङमा गयो, धादिङमा सिलाइ कटाइ सिकियो। सिकिसकेपछि अब मेन कुरो अब हाम्रो सक्ने लगानी हो। त्यहाँ सिकिसकेपछि अब धेरै त राख्दैन त्यहाँ, नराखिसकेपछि हामी चाहिँ अब यता काठमाडौँमा आइपुगिसकेपछि काठमाडौँमा आइसकेपछि सानोतिनो
र यस बेला हामी आज यस प्रतियोगिताका निर्णायक मण्डलज्यूहरूलाई सम्मान गर्न गइरहेका छौँ। निर्णायक मण्डल रेफ्री टिमलाई हामी यस बेला सम्मान गर्न गइरहेका छौँ।
मा पसलमा बसियो। एउटा तारा अन्टी भन्ने हुनुहुन्छ, उहाँ तारा अन्टीले पनि हल्का हेल्प गर्नुभयो।
कृपया निर्णायक मण्डलज्यूहरू तपाईँहरू जहाँ भए तापनि मञ्चमा आइदिनुको लागि अनुरोध गर्दै यस बेला म निर्णायक मण्डलमा निमा बहादुर स्याङच्याङज्यूलाई गुरुदेवलाई म अगाडि बढाउन चाहन्छु।
सानोतिनो पसल खोलेर त्यहाँबाट त्यहाँ अलिकति गाह्रो कन्डिसन भइसकेपछि हाम्रो फुल्टिङ शेर्पा सर हुनुहुन्छ, उहाँले पनि कहिलेकाहीँ हेल्प गरिदिनु भयो हामीलाई। अनि त्यहाँपछि हल्का अलि सहज भयो,
हजुरले सिलाइ कटाइ पनि आउँछ?
त्यस्तै अर्को निर्णायक मण्डलज्यू मिलन
हल्का फुल्का आउँछ, त्यति साह्रो त आउँदैन।
पर्फेक्ट हुनुहुन्न?
गुरुङज्यूलाई पनि म
मेरो म्याडमलाई चाहिँ आउँछ, मलाई त त्यति
ए,
यस प्रतियोगितामा
साह्रो आउँदैन।
उहाँलाई चाहिँ पर्फेक्ट आउँछ।
आफ्नो सम्मान पत्र जो निर्णायक
हल्का आउँछ,
भनेपछि तपाईँहरूलाई कसैले टेलर चलाइदिनको लागि सपोर्ट गर्नुभयो भने पनि झन् सजिलो हुन्छ होला।
मण्डलको भूमिका निर्वाह गरेर साथ सहयोग गर्नुहुने निर्णायक मण्डलज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, त्यो गर्दा पनि हुन्छ।
कृपया आइदिनु होला निर्णायक मण्डलज्यू।
हाम्रो चिज सबै हामी डिसिबलै बसिया हो।
त्यस्तै सम्पूर्ण खेलाडीहरूलाई पहिलो, दोस्रो र तेस्रो हुनुभएका खेलाडीहरू आफ्ना टिमको लाइन बनाएर बसिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
उहाँ पनि सिलाइ कटाइहरू सबै हाम्रो अलि अङ्गी दाखल दाईहरूले गर्नुभएको छ, त्यो ट्रेनिङ गरिराख्नु भएको छ। त्यो ट्रेनिङको पनि हाम्रो सदुपयोग छैन, किनभने चाहिँ अरू अरू काम पनि हुन्छ, अनि त्यसले गर्दा अलिक समस्या छ त्यसमा।
आज खेलमा खेलाडीले अनुशासन देखाएन भने त्यसको कुनै पनि महत्त्व रहँदैन। खेलमा सबैभन्दा महत्त्वपूर्ण कुरा अनुशासन हो।
हुन्छ, हामी तपाईँलाई कुनै सहयोगहरू आयो भने हाम्रो संस्थाबाट पनि हामी आउनेछौँ भने तपाईँलाई सिधै फोन गरेर सघाउन चाहनेहरूले पनि सघाइदिनको लागि म अनुरोध गर्छु।
अनुशासनमा रहन सक्यो भने मात्र हामी जीवनमा अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू पनि म यहाँहरूलाई दर्शाउँदै कृपया अनुशासित भएर खेलाडी साथीहरू अगाडि बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
किनभने उहाँले मलाई दयाको पात्र भन्दा पनि सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नुभयो भने म आफै गरी खान्छु भन्ने एउटा साहस देखाउनु भएको छ।
त्यस्तै मिलन गुरुङज्यू, निर्णायक मण्डल निमा बहादुर च्याङच्याङज्यू, रेफ्री गुरुज्यूहरू कृपया अगाडि आइदिनु होला।
त्यसैले पनि यस्ता जो शारीरिक रूपमा असक्षम बनाइयो, परिस्थितिले बनाएको हो यो, उहाँले चाहेर भएको होइन।
तपाईँहरूलाई सम्मान नगरिकन हामीले प्रतियोगितामा विजेता हासिल गर्नुहुने टिमहरूलाई हामी सम्मान गर्न सकिरहेको अवस्था छैन।
कसको जीवनमा कतिखेर के हुन्छ थाहा छैन। त्यसैले सबैले सक्दो सहयोग गरिदिनु होला र उहाँलाई आफ्नो छोरालाई पढाउनको लागि सहायता गरिदिनु होला।
कृपया तपाईँहरू अगाडि आइदिनु होला। तपाईँहरूको सम्मानप्रति मात्र खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। निर्णायक मण्डलज्यू
थोरै लगानी गरिदिनु भयो भने उहाँले आफ्नो छोरा पढाउन सक्नुहुने थियो म भन्न चाहन्छु। र जो अब मेरो जीवन सकियो, ओहो म त भएँ, अब के गर्ने होला म त भन्दै
निर्णायक मण्डलज्यू
मनमा नै पीडा पोख्नेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ आफू जस्तै साथीहरूलाई?
हाम्रो अब कति साथीहरू पनि अलिकति मागेर पनि खानुहुन्छ, उहाँहरूलाई किनभने मागेको धेरै राम्रो जस्तो लाग्छ होला।
र अब सम्मानकै क्रममा यति बेला सम्मानको लागि यति बेला म
किनभने चाहिँ हामी जस्तो मान्छेले किनभने अलिक सध्य मान्छेलाई पनि अलिकति हामीले देखाउनुपर्छ भन्ने सोच प्लानमै म खासमा न्यु रोड गेटमा बसेर व्यापार गरिरहेको हो।
निर्णायक मण्डलज्यूहरू आइरहेको क्रममा म सम्मानको लागि जोड्न चाहन्छु।
किनभने पछि हामी जस्तो साथीहरूले हामीले गरेको, किनभने अब भारततिर अब भनौँ न इन्डियातिर मागेर खान्छ, कोही साथीहरू पनि यहाँ मागेर खानुहुन्छ।
यति बेला सम्मानको लागि जय महाकाल युवा समूहका सांस्कृतिक कला केन्द्रका संयोजक माया ठाकुरलाई सम्मानपत्र हामी ग्रहण गर्न गइरहेका छौँ।
उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरू एउटा साइड लगेर व्यापार गरेर खानुहोस्। किनभने त्यो भनेको मैले अहिले चाहिँ व्यापार गरिरहेको छु, मलाई चाहिँ मेरो अरू बाहिर हिँड्ने मान्छेले पब्लिकहरूले के भन्छ भने चाहिँ ओहो भाइ एकदम भनेर अझै 200 100को इयरफोन लिनुहुन्छ, 200 अझै थपिदिनुहुन्छ क्या।
त्यस्तै सम्मानपत्रमा लेखिएका शब्दमा वाचन गरेर सुनाउन गइरहेका छु। ओम जय महाकाल, जय महाकाल, जय महाकाल। एकताबद्ध हौँ, शक्तिशाली बनौँ, राष्ट्रलाई नयाँ उचाइमा पुर्याउँ। ढोकालाई भोजन, प्यासीलाई पानी, जसको कोही छैन जसको केही छैन।
त्यस्तोसम्म चाहिँ मलाई अलिकति त्योमा अलिकति एकदम खुसी लाग्छ त्यसमा अलिक।
जय महाकाल युवा समूहद्वारा आयोजित चौथो व्हिलचेयर बास्केट प्रतियोगिता महाकाल कप 2082।
किनभने पछि ओहो म जस्तो मान्छेले गरेँ अलिक, किनभने त्यहाँ धेरै माग्नेहरू बसिरहेको हुँदाखेरि उहाँलाई दिनुहुन्न, किनभने पछि यस्तै गरेर खाऊ भन्ने भन्ने मान्छे धेरै म देख्छु त्यसमा चाहिँ।
सम्मानपत्र जागृत युवा समृद्ध राष्ट्र, हाम्रो सङ्कल्प हाम्रो दायित्व नाराका साथ आयोजित महाभूकम्प 2072 शोक तथा श्रद्धाञ्जली सभा कार्यक्रम तथा भूकम्प पश्चात अपाङ्ग दिवंगत
तपाईँ चाहिँ शारीरिक रूपमा होइन मानसिक रूपमा ठिक हुनुपर्छ, कमाइ गरेर खान सकिन्छ भन्ने
खानु
रोजगारहरूलाई
कुरा।
हजुर।
धेरै धेरै धन्यवाद।
प्राथमिकतामा राखी सम्पूर्ण अपाङ्ग सशक्तिकरण।
हस्, नमस्कार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.